अहिले चाहिँ हामी ठ्याक्कै दुधकोसीमा आइपुग्यौँ। दुधकोसीमा यसरी हामी अहिले फोटो खिच्नलाई झर्दैछौँ है। हाम्रो यात्राहरू यसरी नै अगाडि बढ्दैछ। हामी अहिले यो भनेको चाहिँ एउटा दुधकोसी। ल हेर्नु होला, दुधकोसी भनेको चाहिँ यस्तो छ। अहिले हामीलाई दुधकोसीमा एकदमै रमाइलो भइरहेछ। ल हेर्नु होला है। हलेसी अहिले आइपुगेको छौँ हामीहरू। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ नागथानमा जाँदैछौँ। हलेसी नागथान है, हेर्नु होला। यहाँ तल जानुपर्छ बाटो छोडेर। यहाँनिर चाहिँ गुफा, यो गुफा है, यहाँ मुनि पस्नुपर्छ है। यो चाहिँ यहाँ हलेसीमा
नागपतलाई गुफाभित्र
नागपतलाई गुफाभित्र है, नागपतलभित्र जाँदैछौँ। हेर्नु होला।
तपाईँले नागको दर्शन गर्नु?
हजुर, ल भित्र जाँदैछौँ है हामी चाहिँ।
घुँडा ठोकीको अवस्था हतार गरेर यो चाहिँ बिस्तारै जान सकिन्छ,
अब भित्र पसेको अवस्था।
बिस्तारै।
ल खिचिसकेँ मैले हो है। अहिले चाहिँ म यहाँ ठ्याक्कै हलेसीमा आएको छु। हलेसी दर्शन गर्नलाई अब जाँदैछौँ हामी चाहिँ, हेर्नु होला है। यहाँ धुपपाती लिएर चाहिँ हामी दर्शन गर्न जाँदैछौँ, हेर्नु होला है।
याद गरेर अब यो ग्याल्सिन देशी भन्छ। ग्याल्सिन देशी भनेको यो चाहिँ डल्लै गुरु रिम्पोछेको शरीर, टाउको, यो शरीर एउटा सट्टै गऱ्यो सट्टै हो, देख्यो होइन? डल्लै ए ल त, ए हो देख्नुभयो डल्लै हो यो।
क्लियर देखाउनुहोस् त।
यो चाहिँ गुरु रिम्पोछेको शरीर हेर्नु होला।
अब त्यसको भयो। यो चाहिँ तपाईँहरूको मनोकामना पूर्ति गर्छ, तपाईँहरूको इच्छा पूर्ति गर्ने ठाउँ चाहिँ यहाँ हो। यस जति सम्झिनुपर्छ चलाउनुपर्छ यहाँ है। पारिवारिक नहुने यहाँ चलाउँछ। अन्त हाम्रो चाहिँ चतुर महाराज भन्ने छ नि है, ग्याल्सिन देशी भन्छ नि चतुर महाराज। एक यहाँ एक देख्नु, एकजना यहाँ, यहाँनिर दुई, अनि यहाँ तिन, यहाँ तिन है, एक उपर दुई, तिन, चार नागराजन हो।
अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि तपाईँको यहाँ हामी हलेसी दर्शन गर्नु आएको छौँ। यहाँ चाहिँ तपाईँहरू पनि आउनुभयो भने यहाँ चिताको काम पुरा हुन्छ है। हलेसी दर्शन गर्नलाई आएको सबै तपाईँहरूले पनि गर्नु होला आएर है। हामी चाहिँ एकदमै खुसी लाग्यो, भित्रैदेखि हिँड्दैदेखि नै उहाँलाई दर्शन पायौँ है। अहिले चाहिँ हामी फर्किँदैछौँ है। बाँकी तपाईँले फेरि तपाईँ पनि आएर चाहिँ यहाँ घुमेर दर्शन गर्नुहोला, आउनुहोला है भन्ने यो मेरो चाहिँ चाहना है। हामी ठ्याक्कै गुफाभित्र पसिसकेका छौँ। यहाँनिर चाहिँ तपाईँको गुफामा हामी यो चाहिँ गुफा है, हलेसीबाट हलेसीमै हो यो चाहिँ। ठ्याक्कै गुफामा पसिसकेको छौँ, हेर्नुहोला, तपाईँले हेर्न सक्नुहुन्छ। ल यसरी हामी चाहिँ यहाँ आएको छौँ। अब हामी यहाँ दर्शन गर्ने क्रममा छौँ अहिलेलाई है।
यो त पछाडि मान्छे बस्नुको लागि बनाएको रहेछ नि त। तपाईँहरू पहिला पहिला पनि आएको छ होला। त्यति हामीले सुन्दाखेरि चाहिँ हामीले त पहिला पहिला त हामी पुगेको अलि उमेर भएको मान्छेहरूसँग कुरा गरेर सुन्दाखेरि चाहिँ यहाँ त एकदम ठुलो। यसमा चाहिँ के पूजा गर्यो, यो सेतो छ नि यहाँ ढुङ्गा,
यस्तो सेतो कलर हो। यो चाहिँ गुरु रिम्पोछेको खाता हो। यो यहाँको चाहिँ डमरू हो, यहाँको चाहिँ ढिगो हो। अन्त यसमा डुबा कागे न्यामलेन गरेको जति यो गुरु रिम्पोछेले त्यो छेछाहरू सामानहरू जान्छ त्यति सबै यहाँ छाप गरेर राखेको रहेछ। अन्त त्यसले गर्दा गुरु रिम्पोछे त्यो फर्स्ट टाइम त्यो ठाउँमा आएर डुबा कागे गरेको चाहिँ त्यसले गर्दा यो गुफाको नाम पनि आफ्नो नम्बरमा चाहिँ कागे गुफा भन्छ, माथिको चाहिँ छेकुको गुफा भन्छ। अन्त यहाँ चाहिँ कागे त्यति मान्छेले लेखेको, तर यो चाहिँ गुरु रिम्पोछेको पोमो पनि भन्छ, कसोले कसोले भितो प्यामा पनि भन्दैछ, भितो प्यामा पनि पानी छ रहेछ। हो, पट्टि हेरेपछि यो एकदम ओइजनल देख्छ, उताबाट देखे पनि हाफपट्टि देख्छ। दोर्जी सेम छ होइन यो।
दोर्ची गुरु रिम्पोछेले छोडेको दोर्ची,
दोर्जी गुरु रिम्पोछेले दोर्जी यहाँ राखेको छ। यो पैताला हो, यो चाहिँ हात हो, छाती हो, यो चाहिँ छाती भन्छ।
यो गुरु रिम्पोछेको पाइतला हेर्नु होला। यो चाहिँ हलेसीमा है, यो चाहिँ हलेसी गुफाभित्र।
एउटा खुट्टाको छाप यहाँ छ, यहाँ खुट्टाको छाप एउटा यहाँ छ, हातको छाप गरेर ठुलो गरेको भयो।
ल हेर्नु होला, गुरु रिम्पोछेको माला यहाँनिर चाहिँ है, हेर्नु होला।
यो चाहिँ गुरु रिम्पोछेको यो चाहिँ कपाली भनेको चाहिँ मान्छेको यो टाउकोमा लगाएर खिच लगाउँछ नि, यो हो नि, यो चाहिँ कपाली हो।
गुरु रिम्पोछेको कपाल।
अब यहाँ त अब चिता माता छैन। अन्त यो चारवटा स्टेपको घानी थुप्रो छ। बुद्ध भगवान्ले फर्स्ट फर्स्टदेखि यो घानी थुप्रो राखेको छ। तर यसमा चाहिँ अब सर्टकटमा चाहिँ अब त्यो घानी चाहिँ हामीहरू सबै मिलेर बसौँ भनेको कुरा हो है। कसैले म शेर्पा हो, म तामाङ हो, म राई हो, म के हो, यस्तो आफ्नो आफ्नो जातको यस्तो गर्छ नि त, नेपालीको भनेर पुरा यस्तो गर्छ नि त। त्यस्तो नगरौँ भनेको कुरा हो। सबै मिलेर बसे पनि खानु पनि राम्रोसँगले पाउँछ भनेको कुरा हो। यसमा चाहिँ यो त्यो रुखबाट दाना फलेछ। त्यो हात्ती जति ठुलो भएर पनि दाना टिप्नु सकेन हो, उसको माथि चाहिँ यो टिउ पसेछ। यो दुईजना मिलेर पनि सक्ने होइन। फेरि अर्को यो रिपोङ बसेर तिनजना भयो, त्यतिले पनि सक्दैन। यसको माथि एउटा छा आयो, चारजना मिलेपछि पायो, खायो सबैले। यस्तै सबै हामीहरू पनि यस्तै सबै एउटा मान्छे हो, लास पुग्ने ठाउँ एउटा मात्रै हो, त्यो ठाउँमा पुग्ने हो। हामी हिन्दू हो, हामी बुद्धिस्ट हो, हामी हो भनेर त्यस्तो त्यो अलग अलग नगर्नु भनेको कुरा हो। हामी जानु चाहिँ बाटो एउटै हो है। दाहिने शङ्ख हो, यो दाहिने शङ्ख हो, सबैले हेरे होला। यो दाहिने शङ्ख हो गरेको, या यसमा यस्तो पसे पनि पुरा हुन्छ होला भनेर मान्छेले त्यो गर्छ। तर अहिले यो चाहिँ एकछिनमा तपाईँहरू एकछिनमा गर्नु, पहिला यहाँको सुनिहाल्नु हो। फुपा पाँचवटा छ, पाँचवटा फुपाबाट तिनवटा फुपा चाहिँ भर्चे नाम्चेको छिकमा छ हो। भर्चे नाम्चेको छिकमा छाया खवा फुपा नम दुईटा सिम्बे खाने जे, इम्बे चेन्दिङ्गी फुपा नम बेबे पुला सुन्चप जे, गुना चागी फुपा नम हिदमला दन्यो सुमी, तिनवटा फुपा आउँछ नि। यो चाहिँ अब खावाकी फुपा भनेको चाहिँ यहाँ छ है। यो चाहिँ खावा भनेको चाहिँ गुरु रिम्पोछे त्यो चाहिँ यहाँ फुपा भनेर छोडेको है। यो चाहिँ फुपा काठको फुपा हो, यो काठको फुपा हो। अन्त तेन्दिङको फुपा भनेको चाहिँ तल यो मान्छेले हेर्दैछ नि अहिले उता बाटोमा छ, म उताबाट देखाउँछु। अन्त त्यहाँदेखि यतापट्टि आउनुहोस्, तलको देखाउँछु ल। त्यो चाहिँ एकदम ढुक्छु, राम्रो खाले ढुक्छु हो। यो गुफाको मुनिबाट आएको पानी हो, ठुलो पनि छ। त्यो पानी यहाँबाट मेसिन लगाएर तानेर माथि टाउमा पनि लान्छ, टाइम टाइममा दिन्छ। यहाँ बस्नेहरूले पनि खान्छ, यहाँ लुगा धुने सबै आएर यहाँ लुगा चाहिँ पानी राति बिहान 4 बजीसम्म त तातो हुन्छ यो पानी, अन्त दिनमा अलि चिसो हुन्छ। छोखुङ हिसी भेट्छ, शाह उतापट्टि पर्छ, शाह गुरुङी छोखुङ हो, यता एउटा छुट्टै भएको ठाउँमा छो हो, छिमेहरू बाल्ने यसो गरेको ठाउँ छ नि एउटा गुरु ऊर्जा। यता गेटको अगाडि अलिकति जाँदाखेरि यहाँ दोर्जी पाको छोखुङ भेट्छ। एउटा यतापट्टि हेर्नुपर्छ, लामो ढुङ्गा कलर अलि रातो गरेर छ। दोर्जीको लागि राम्रो पोर्नी आउँछ पनि पोर्नी आउँदैन पनि यहाँ लम्बाहरूबाट अलिअलि पोरिदिनु भनेर छिटो गर्ने, यस्तो चाहिँ राम्रो हो।
हेलो गाइस, अहिले चाहिँ हामी यहाँनिर हलिसी दर्शन गर्नलाई यसरी आइरहेको। यो मञ्जुश्री यहाँ माथि चाहिँ एकदमै राम्रो लाग्यो मलाई। यसरी तपाईँहरू पनि आउँदाखेरि दर्शन गर्नु बाल्ने ठाउँ छ। यसरी यो लस्करै बत्ती बालिन्छ। त्यसरी यहाँबाट सिँढी सिँढी चढेर जानुपर्छ है। यसरी हेर्नु होला, माथि जानुपर्छ दर्शन गर्नुलाई। यहाँनिर यो चाहिँ सम्झनामा आयुको लागि यसरी ढुङ्गा चाहिँ चाङ चाङ लगाइने गरिन्छ। यसरी हेर्नुहोला, हाम्रो सबैजना यहाँ हुनुहुन्छ।
म पनि छु
यसरी माथिबाट उहाँ पनि हुनुहुन्छ, हाम्रो गाउँले उहाँ पनि हुनुहुन्छ।
गाउँले। हामी खोटाङ हलेसी दर्शन गरिरहेका छौँ।
हजुर,
तपाईँहरूलाई पनि खोटाङ हलेसी दर्शन गर्नुको लागि म सुझाव दिन्छु है। धन्यवाद।
ल हेर्नुहोला, अहिले माथि जानुपर्छ, सिँढी सिँढी चढेर जानुपर्छ। हेर्नुहोला, यहाँ चाहिँ अहिले मञ्जुश्रीमा छु म। मञ्जुश्रीमा चाहिँ यहाँनिर यसरी ढोक्नुपर्छ अनि यसरी ढोकेर यो चाहिँ एकदमै भित्र एकदम साँचो हृदयले यहाँनिर चाहिँ पुकार गर्नुपर्दछ। अनि एकदम राम्रो हुन्छ, चित्त काम पुरा हुन्छ है। यहाँ चाहिँ हामी हलेसीमा, यो हलेसीमा यसरी अहिले गरेर हामी झर्दैछौँ है। बाटो अलिक डेन्जर छ, बिस्तारै झर्नुपर्छ है।
कतिसम्म?
हुन्छ भला। हेलो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै खाना खान लागिरहेको छौँ। हेर्नु होला, खानाको
ए
भेराइटीहरू चाहिँ हेर्नु होला। चिकन खाना अनि दही हो, दाल हो।
खाने मान्छे
अनि यहाँ हेर्नु होला, खाने मान्छे यहाँ हुनुहुन्छ। उहाँ चाहिँ एकदमै, उहाँको नाम चाहिँ हुन्छ राजेन सर है।
मिठो मिठो खाने
अनि अहिले हामी चाहिँ खाना खानु गइरहेको छौँ।
खाना चाहिँ मिठो मिठो खाने मान्छे होइन।
अनि अब
हाम्रो त खाना आज यहाँ बसिरहनु छ, खाना खानु लाग्नु हो।
ल अहिले चाहिँ हामी ठ्याक्कै खाना खानु गइरहेको छौँ यहाँनिर।
त्यो कटारीमा राम्रो होटल छ नानी, माछापुच्छ्रे।
यसरी अब पापडी अनि चिकन खाना है, यस्तै गरेर हामी अहिले चाहिँ दही पनि छ है, दहीसँग यसो चट्ट परेर खाना खाँदैछौँ। हेर्दै गर्नुहोला है। अहिलेलाई यति नै, फेरि बाँकी तपाईँलाई भिडियो देखाउनेछु। हस् त, बाई बाई।